सभामुखज्यू, तपाईले रुलिङ दिँदाखेरि एकपक्षीय रुलिङ दिने हो? तपाईले एउटालाई मात्रै पेलेको पेले गर्ने, अर्कोलाई चाहिँ छुट मात्रै दिइराख्ने हो? तपाईले सरकारलाई र मन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ कि पर्दैन संसदमा? तपाईले हर्क साम्पाङलाई मात्रै पेल्छु भनेर चेतावनी दिने अनि अब निलम्बन गर्ने भनेर त्यस्तो कुराहरू सामाजिक सञ्जालमा भाइरल गराउने हो? तपाई भाइरलको पछाडि लाग्ने हो? तपाई पपुलारिटीको पछाडि लाग्ने हो? तपाईले त आफ्नो पदको मर्यादा राख्नुपर्ने हो कि होइन? तपाई सभामुख भनेको सबै दलहरूको सभामुख हो कि होइन? तपाईले मन्त्रीलाई उपस्थित गराउनुपर्छ कि पर्दैन? एक हप्ताभित्र मन्त्री उपस्थित हुनुपर्छ भनेर नियमावलीमा लेखेको छ। त्यो कुरा चाहिँ तपाई किन गर्नुहुन्न? हर्क साम्पाङलाई पेलो भने त पब्लिक त सबै हर्क साम्पाङको अगेन्स्टमा छ, यसलाई त चेतावनी पनि दिने, यसलाई त निलम्बन गर्छु पनि भनिदिने, के हुन्छ र आखिर? मान्छेहरूले मलाई क्रिटिसाइज त गर्दैनन्, म त क्रिटिसिजमबाट त बचिहाल्छु नि भन्ने सोचेर तपाई त्यसरी पपुलारिटीको पछाडि लाग्ने हो कि तपाईले मर्यादामा बसेर सभामुखको भूमिका चाहिँ निभाउने हो? तपाईले सभामुखको भूमिका निभाउनुपर्छ, तपाईले सरकारलाई जवाफदेही बनाउनुपर्छ, तपाईले मन्त्रीहरूलाई संसदमा उपस्थित गराउनुपर्छ, मन्त्रीलाई पनि संसदमा जवाफदेही बनाउनुपर्छ। होइन भनेदेखि संसदीय व्यवस्थाको के काम? सरकार संसदमा नआउने हो, मन्त्रीहरू संसदमा नआउने हो भनेदेखि हामीलाई किन चाहियो संसदीय व्यवस्था? किन मानेको त यो संसदीय व्यवस्था? संसद नै सर्वोच्च होइन हाम्रो अहिलेको संविधानले तोकेको, संविधानले दिएको सर्वोच्चता, हाम्रो देशको सर्वोच्च निकाय भनेको संसद हो कि होइन? अहिले कानुन बन्ने ठाउँ हो कि होइन संसद? त्यसरी पपुलारिटीको पछाडि लागेर हर्क साम्पाङलाई मात्रै पेल्ने काम चाहिँ नहोस् होइन, कुनै पनि सानो दललाई चाहिँ पेल्ने काम नहोस् भन्न चाहन्छु। धन्यवाद।